ॐ श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 3 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 3 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 20 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व पूर्णिमा तिथि साँझ 7:41 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। रेवती नक्षत्र दिउँसो 2:33 सम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। हर्षण योग राति 10:04 सम्म, त्यसपछि वज्र योग रहनेछ। वृष्टिकरण बिहान 7:11 सम्म, त्यसपछि बवकरण राति 7:04 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा दिउँसो 2:33 सम्म, त्यसपछि मेष राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वारसुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि दिउँसो 2:33 सम्म, त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:07, सूर्यास्त साँझ 5:28 हुनेछ। आजको व्रत चाडपर्वहरूमा पूर्णिमा व्रत, आकाशदीप दान आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 11:49 देखि दिउँसो 1:15 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:33 देखि बिहान 8:58 सम्म रहनेछ। गुलिकाल पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:49 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 6:07 देखि बिहान 7:33 सम्म रहनेछ। शुभबार बेला दिउँसो 2:40 देखि दिउँसो 4:06 सम्म रहनेछ। लाभबार बेला दिउँसो 4:06 देखि अपराह्न 5:31 सम्म रहनेछ। शुभबार बेला बेलुका 7:06 देखि बेलुका 8:40 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज दिउँसो 2:30 बजेसम्मको समय तपाईको मध्यम रहेको छ। आज तपाईको सपना र महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि एक राम्रो व्यक्तिको मार्गदर्शन सरसल्लाह तपाईका लागि उपयोगी बन्नेछ। आज टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने दिन हो। सरसापटमा गएको रकम फिर्ता हुन सक्छ। आँटेका कामहरू पुरा नहुन सक्छन्। आज आय आम्दानीमा केही कमी महसुस भए तापनि पूर्ण सन्तुष्टि नमिल्न सक्छ। आज प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन रहेको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको निराशापन र आलस्यताले गर्दाखेरि कतिपय कुराहरू, कतिपय योजनाहरू पुरा नहुन सक्छन्। कर्मचारी वर्गहरूका लागि केही शारीरिक थकानहरू रहन सक्ने दिन हो। नयाँ कामको सूचना भने कतैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना आउन सक्ने समय रहेको छ। आज व्यावसायिक यात्रा केही खर्चिलो पनि बन्न सक्ने समय रहेको छ र पनि दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि सकारात्मक रहन सक्ने, काम कार्यको क्षेत्रमा भएका बाधा समस्या तनावहरू क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ र विशेष सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्दै जान सक्ने, तनावहरू कम हुँदाखेरि मन हल्का हुन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट पनि तपाईँले आय इन्कम केही बढाउँदै लान सक्ने समय रहेको छ। कारोबार गर्नका लागि र महत्त्वपूर्ण निर्णय गर्नका लागि दिउँसो 2:30 बजे पछिको समय तपाईँका लागि सकारात्मक बन्नेछ। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धका दृष्टिले 2:30 बजे पछिको समय तपाईँको पारिवारिक जीवनमा क्रमशः सुधार हुँदै जान सक्ने, एक अर्कामा मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने समय रहेको छ र साना सदस्यहरूसँगको सम्बन्ध पनि राम्रो बन्न सक्ने हो भने वैवाहिक र प्रेम सम्बन्धबाट सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ। र आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा तपाईँको साँझको समयबाट क्रमशः सुधार हुँदै जान सक्ने, पढाइमा लगनशीलतापन बढ्नेछ र मेहनत गरे अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा कुनै खराबीहरू थिए भने तपाईँका लागि साँझको समयबाट सुधार हुँदै जान सक्ने समय रहेको छ। सामान्य स्वास्थ्य खानपिन आहार विहारमा भने तपाईँले ध्यान दिएर बढ्नुहोला। समग्रमा तपाईँका लागि मध्यम दिनबाट क्रमशः राम्रो हुँदै जान सक्ने, क्रमशः लाभ प्राप्त गर्दै जान सक्ने दिन रहेको छ। आजका लागि राम्रो बनाउन सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिउँसो 2:30 बजेसम्मको समय सकारात्मक र लाभदायी रहनेछ। दैनिकी कार्यक्षेत्र राम्रो हुने हुँदा खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। आज अरूलाई प्रभावित पार्न सक्ने दिन हो, आफूले फाइदा उठाउन सक्ने समय रहेको छ। सामाजिक र कार्यजीवनमा पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने बेला रहेको छ। सांस्कृतिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने समय हो। मनले चिताए अनुसारका कार्यहरू पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आँटेका कामले केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ। सोचेका कामहरूमा अग्रसर हुन सकिन्छ। तपाईको प्रयास मेहनतले थोरै समयमा पनि कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आय आम्दानी बढ्न सक्ने समय रहेको छ, तर तपाईको इन्कमका साथसाथै खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदा विशेष खर्चमा भने तपाईले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। कतै आलसीपन बढ्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। आज आकस्मिक खर्च बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि तपाईका लागि खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। आज मानिसहरूको ईर्ष्यालु भावनाले तपाईलाई केही नकारात्मक परिस्थितिहरू सिर्जना गर्न सक्छन्, त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज नकारात्मक कुराहरूलाई व्यवस्था गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूले आज लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। बिहानको समयमा तपाईको आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। धनको उचित क्षेत्रमा लगानी गर्नका लागि र कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने राम्रो बन्नेछ। तर दिउँसो 2:30 बजेपछिको समय तपाईका लागि त्यति राम्रो छैन। काम कार्यमा अनावश्यक झमेलाहरू आइपर्न सक्छन्, तनावहरू रहन सक्छ, सहकर्मीहरूले खुट्टा तान्न सक्ने देखिन्छ। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरूमा पनि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि साँझको समयपछि पारिवारिक सम्बन्धमा मनमुटावको भावना सृजना हुन सक्छ। एकअर्कामा असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा केही शङ्का उपशङ्काहरू बढ्न सक्छन्, त्यो कुरामा सजग रहनुपर्ने छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन बढ्न सक्छ र आज स्वस्थ खानपिनमा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन पनि रहेको छ। त्यसैले यी कुराहरूमा भने तपाईँले विशेष सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईँका लागि राम्रो दिनबाट सुरुवात भए तापनि साँझको समयपछि त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज दिउँसो 2:30 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। सानो प्रयासले प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईको योजनाहरूलाई साकार पार्न सक्ने समय रहेको छ। कार्य सफलताले मन खुसी बन्न सक्छ। दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा मिल्न सक्ने दिन रहेको छ। काम कार्यको सिलसिलामा आज राम्रो मान्छेको सङ्गत बढ्न सक्ने समय रहेको छ। तपाईबाट उदाहरणीय कामहरू बन्न सक्ने दिन हो। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि उच्च मूल्याङ्कन हुन सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। कृषि चौपाया दौपायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र आफ्नो जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। आज आय आर्जनका स्रोतहरू पत्ता लाग्न सक्ने समय रहेको छ भने लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरूमा अगाडि बढ्न सकिन्छ। तर विशेष ध्यान दिनुपर्ने कुरा स्वार्थका लागि नजिक्नेहरूबाट भने तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आत्मविश्वास बढाएर अगाडि बढ्नुभएमा सफल हुन सक्ने दिन हो भने व्यावसायिक क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लगानी खेर नजान सक्छ। आज दैनिकी आय इन्कम बढ्न सक्ने समय छ। विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज केही शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष आफ्नो व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु पनि आवश्यक देखिन्छ। आज दिउँसो 2:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गए तापनि तपाईको काम कार्यहरू समयमै पुरा हुन सक्ने, महत्त्वपूर्ण निर्णयहरू हुन सक्ने समय रहेको छ र व्यावसायिक क्षेत्रबाट पनि तपाईको आय इन्कममा केही सुधार, केही बढ्न सक्ने समय पनि देखिन्छ र खुसीको अनुभव प्राप्त गर्न सक्ने दिन बन्नेछ। पारिवारिक सम्बन्धका दृष्टिले एकअर्कामा सद्भाव बढ्न सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वसँगको सम्बन्धहरू विशेष राम्रो हुन सक्ने, पिताले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि फलदायी नै बन्नेछन्। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धका कुरामा भने प्रेम र वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने सम्बन्धका दृष्टिले पनि दिन सकारात्मक देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि लगनशील जागरुकताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक देखिन्छ। आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपिनका कुरामा सामान्य आफूले ध्यान दिने, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। दिन लाभदायी नै देखिन्छ। विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गा यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज दिउँसो चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईका लागि फलदायी नै देखिन्छ। आज मनमा सद्विचार बढ्न सक्ने समय रहेको छ। सकारात्मक योजनाका साथ अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने उन्नति पथमा अग्रसर हुन सक्ने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले कार्यमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईको धैर्यताको प्रतिफल मिल्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। तपाईको प्रयासले अरूको केही राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। धार्मिक र सेवामूलक काम कार्यले प्रतिष्ठा दिलाउन सक्ने दिन पनि हो। आज परिवारसित केही धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। माङ्गलिक कार्यहरूमा अग्रसर हुन सक्ने दिन हो भने आज घरको वातावरणहरू केही सकारात्मक अनुशासित बन्न सक्ने समय रहेको छ। आतिथ्यहरूको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने पुराना साथीभाइहरूसँग भेटघाट हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक छ। कार्य वातावरणमा केही खुसी, केही अनुकूल महसुस गर्न सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको आय आम्दानी बढ्न सक्ने समय रहेको छ। कुनै पनि कारोबारहरू मिलाउनका लागि, पुराना कारोबारहरू मिलाउनका लागि पनि दिन राम्रो नै हो भने महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ आजको दिनमा भने तपाईका लागि फलदायी दिन बन्नेछ। आय आम्दानी सन्तोषजनक देखिन्छ भने दिन सकारात्मक हो। आज दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि भने काम कार्यको क्षेत्र अझ सबल बन्न सक्छ। महत्त्वपूर्ण कार्यहरूको थालनी हुन सक्ने वा महत्त्वपूर्ण योजनाहरूमा लागि पर्न सक्ने दिन रहेको छ भने व्यावसायिक दृष्टिले तपाईँको व्यापार व्यवसायको क्षेत्रमा आय इन्कम बढ्न सक्छ र केही राम्रो व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने समग्रमा कार्य व्यावसायिक दृष्टिले दिन राम्रो हो र पारिवारिक सम्बन्धका कुराहरूमा आज तपाईँहरूबीच मेलमिलापपूर्ण सद्भावपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज विशेष अग्रज व्यक्तित्वको प्रशंसा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँहरूबीच आज एकअर्कामा सद्भाव बढ्न सक्ने समय छ। एकअर्कामा भावनाहरू सेयर गर्न सक्ने र खुसीको अनुभूति गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि पढाइ पक्षमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। पढाइमा लगनशीलताका साथ अगाडि बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्नेछ। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण भगवान। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 2:30 बजेसम्मको समय तपाईँका लागि राम्रो देखिँदैन। मेहनतले भौतिक सुख सुविधा जुटाउन सकिए पनि गरेको काममा सामान्य बाधा नआउला भन्न सकिन्न। आज समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्, त्यो कुरामा तपाईँ सचेत रहनुपर्नेछ। आज माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्ने दिन भएकाले केही किनमेलका गतिविधिहरूमा व्यस्त रहन सक्ने दिन पनि बन्नेछ भने आज तपाईँको काम कार्यको क्षेत्रमा केही ठप्प छ भने ती ठप्प भएको काम कार्यहरूलाई पुरा गर्नतिर कोसिस गर्नुपर्ने दिन बन्नेछ। आज कुनै नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्छ। शान्तिपूर्वक समाधान गर्ने प्रयास गर्नुहोला। विवादले झन्झटिलो कार्यमा फस्न सकिन्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने काम कार्यको नतिजा सोचे अनुसार नहुँदा आफैमा केही आलसीपन पनि बढ्न सक्छ। ढिला सुस्ती नै भए पनि दोहोर्याएर गरेको कामहरूबाट पनि केही सफलता मिल्न सक्ने समय हो भने आज कार्य व्यावसायिक यात्रा केही कष्टदायी बन्न सक्छ, अनावश्यक बनिदिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। केही अप्रिय खबरले मनलाई थोरै खिन्न बनाउन सक्ने दिन पनि रहेको छ भने गलत सङ्गतले गलत परिणामहरू भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने देखिन्छ। र आज दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुन्छ वा कुनै पनि मिटिङहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि सकारात्मक दिन बन्नेछ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि बाधा, समस्या, तनावहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ र जागरुकपन बढ्न सक्ने, आलसीपन हट्दै जान सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि सकारात्मक बन्नेछ। गरेको लगानीहरूबाट पनि तपाईँले आय इन्कममा सुधार गर्दै जान सक्ने समय रहेको छ। तपाईँको व्यावसायिक वातावरण पनि केही अनुकूल बन्दै जान सक्ने देखिन्छ र तपाईँको पारिवारिक सम्बन्धमा भएका कुनै पनि असमझदारीपन, बाधापनहरू क्रमशः हटेर जान सक्ने, एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने देखिन्छ। साँझको समयपछि सम्बन्धका दृष्टिले राम्रो हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि नजिकपन बढ्न सक्ने र तपाईँहरूबीच भएका शङ्का उपशङ्काका भावनाहरू हट्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा रुचि बढ्दै लगनशीलताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा तपाईँका लागि कुनै पनि नकारात्मक स्थिति थियो भने क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि समग्रमा तपाईँका लागि मध्यम दिनबाट क्रमशः राम्रो हुँदै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासी, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 2:30 बजेसम्मको समय तपाईँको सकारात्मक नै देखिन्छ। आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने दिन हो। महिला वर्गहरूबाट तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा केही साथ सहयोग लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा केही वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्ना समस्याहरूलाई समाधान गर्नका लागि सक्षम दिन बन्न सक्ने हो। कार्यभारमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। सहयोगीहरूले पनि साथ सहयोग दिन सक्नेछन्। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ। प्रशंसनीय कामले मान सम्मान मिल्न सक्ने दिन रहेको छ। आज केही नयाँ सवारी साधनहरूको प्राप्तिको योग पनि बनिरहेको छ भने अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुने अवसर जुट्न सक्ने समय रहेको छ। केही शौखिन चाहना आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि लागि परिन सक्ने दिन हो। काम कार्यमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईको सोच शैलीमा नयाँपनको महसुस गर्न आउन सक्ने दिन पनि रहेको छ। आज केही शङ्कालु प्रवृत्तिहरूलाई तपाईले त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ भने दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ। त्यसपछिको समय तपाईका लागि त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा अपरझट केही बाधा समस्याहरू आइपर्न सक्ने, केही विवादास्पद कार्यहरूलाई निभाउनु पर्ने हुन सक्छ। ती कुरामा ध्यान दिनुपर्ने छ भने सहयोगीहरूले नै कुरा काट्न सक्छन्। त्यो कुरामा सजग रहनुहोस्, चलाखीपनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रमा विशेष निर्णय गर्ने कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिनुपर्ने समय छ। दिउँसो 2:30 बजे पछिको समय लगानी गर्ने सोचमा हुनुहुन्छ भने विशेष सोच विचारका साथ बढ्नुहोला, अनावश्यक पनि भइदिन सक्छ। यी कुराहरूमा तपाईँले सावधानी रहनुपर्नेछ। पारिवारिक सम्बन्धका दृष्टिले बिहानको समय सकारात्मक नै रहे तापनि दिउँसो पछिको समय तपाईँका लागि त्यति राम्रो समय देखिँदैन। साँझको समय एकअर्कामा केही मनमुटावका भावनाहरू सृजना हुन सक्छन्, चित्त नबुझ्ने हुन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा दूरी बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्षमा जोस जागरमा कमी, आलसीपन छाउन सक्छ र स्वास्थ्यमा केही गडबडी देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक नै देखिन्छ। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन हो। राजनीति र सामाजिक जीवन सकारात्मक रहनेछ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, कार्यप्रतिको रुचि बढ्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा आज केही सफलता मिल्न सक्ने समय रहेको छ। दिउँसो 2:30 बजेसम्मको समय सकारात्मक नै देखिन्छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। शत्रुलाई पराजित गर्दै अगाडि बढ्न सकिन्छ। असल मित्रजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र अगाडि बढाउन सक्ने समय छ भने प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि बुद्धिको उपयोगले कार्य सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज स्रोत साधन जुट्नाले केही राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। उत्साहजनक प्रतिफलले हौसला जगाउनेछ। आज तपाईँ हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ काम कार्यमा सही व्यवस्थापन नहुँदा अलमलमा परिन सक्ने हो कि त्यो कुरामा ध्यान दिनुपर्ने छ भने राम्रो कार्यको प्रशंसा पनि हुन सक्ने दिन हो। आज सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउने कोसिस गर्नुहोला। आज सामाजिक सम्पर्कले तपाईको नयाँ बाटो रोजेर अगाडि बढ्न सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ। विगतको प्रगतिलाई सम्झेर आज नयाँ योजनामा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आर्थिक आय इन्कम पक्ष तपाईको सकारात्मक नै देखिन्छ। दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आफ्नो काम कार्यहरूलाई क्रिएटिभ माइन्डका साथ अगाडि बढाउन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट तपाईको आय इन्कम केही बढ्न सक्छ र केही खुसीको समाचारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। त्यसैले 2:30 बजे पछिको समय अझ राम्रो देखिन्छ र पारिवारिक सम्बन्धका कुराहरूमा मावली पक्षसँगको सम्बन्धहरूमा केही राम्रो हुन सक्ने, टाढा हुनुहुन्छ भने केही भलाकुसारी हुन सक्ने समय रहेको छ।
आफन्तजनमा आत्मीयतापन बढ्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले एक अर्कामा प्रशंसा गर्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो, भावनाहरू सेयर गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष साँझको समयपछि अझ राम्रो हुनेछ। रचनात्मक कार्यहरूमा पनि लागि पर्न सकिन्छ। आज स्वास्थ्य पक्षका दृष्टिले सकारात्मक दिन रहनेछ भने समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज विशेष चन्द्रमाले 2:30 बजेपछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक नै देखिन्छ। आज काम धेरै हुन सक्ने दिन त हो, तर उचित प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यहरूले सफलता प्राप्त गर्न सक्ने दिन रहेको हुँदाखेरि थकानहरू बिर्सिन सक्ने दिन बन्नेछ। श्रमिक वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम प्राप्त हुन सक्ने समय हो। आज विशेष सामाजिक सङ्गठनहरूमा केही राम्रो योगदान दिन सक्ने समय पनि देखिन्छ। आज तपाईको मेहनती स्वभावले गर्दा सम्मान बढ्न सक्ने समय रहेको छ। आज दिनलाई केही राम्रो बनाउनका लागि, केही खुसी प्राप्त गर्नका लागि आफ्नो काम कार्यको क्षेत्रबाट केही समयका लागि ब्रेक लिनु पनि आवश्यक देखिन्छ। आफ्नो जिम्मेवारीहरूलाई तपाईले बाँड्ने कोसिस गर्नुहोला। केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज कुनै पनि सामाजिक समारोह, मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने दिन पनि रहेको छ। कर्मचारी कामदार वर्गका लागि आज शरीर हल्का स्फूर्ति रहन सक्ने दिन पनि हो भने आज प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलतापन बढ्नेछ। धार्मिक र सामाजिक कार्यहरूमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज बलभन्दा धेरै बुद्धिको उपयोग गर्दा व्यापार व्यवसाय फस्टाउन सक्ने समय रहेको छ र तपाईको आय इन्कम पक्ष सकारात्मक बन्नेछ भने कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने समय हो। साथीभाइहरू नजिकपन बढ्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विशेष तपाईको दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आफैमा हिम्मत, साहस, जोस जाँगर बढ्न सक्ने समय रहेको छ। शत्रु पराजित हुनेछन्। ईर्ष्या गर्नेहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा बढ्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष व्यावसायिक क्षेत्रबाट विशेष लाभ मिल्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि राम्रो नै देखिन्छ र दिउँसो 2:30 बजे पछिको समय पनि सकारात्मक छ। पारिवारिक सम्बन्धमा आज विशेष अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगलाई तपाईँले बेवास्ता भने नगर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धबाट पनि तपाईलाई खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट्नुपर्ने दिन भए तापनि खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइ पक्ष सकारात्मक नै देखिन्छ। जोस जाँगर रहनाले साँझको समयपछि अझ राम्रो गर्दै बढ्न सक्ने समय हो, तर थोरै आजको दिनमा रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 2:30 बजेसम्मको समय मध्यम देखिन्छ। आज काम सम्बन्धी नयाँ अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। यसले गर्दा तपाईको आर्थिक स्थितिमा केही सुधार हुन सक्ने समय रहेको छ। तर काम गर्ने जोस जाँगरमा भने कमी आउन सक्ने, काम गर्न मन नलाग्न सक्छ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा विश्वास दिलाउनेहरूले नै धोका दिन सक्छन्, सजग रहेर बढ्नुपर्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि लगनशीलतामा थोरै कमीपन, नतिजा पनि केही मध्यम बनिदिन सक्ने समय हो। तपाईँ साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झन्झटिलो बन्न सक्छ र पुरानो रोकिएको काम कार्यलाई दोहोर्याएर काम गर्नुहुन्छ, लगनशील बन्नुहुन्छ भने केही प्रतिफल पनि सकारात्मक बन्न सक्ने समय रहेको छ। नजिकका साथीभाइहरूसँग केही असमझदारीपन बढ्न सक्ने, डर हुन सक्छ र आज कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट भने मन खुसी रहन सक्ने समय हो। आज जागिरमा सेवा गर्नेहरूका लागि आफ्नो कार्यहरूमा क्रमशः राम्रो गर्दै जान सक्ने समय पनि देखिन्छ। तपाईको आकांक्षाहरूलाई नियन्त्रण गर्नुहोस् र सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्नेछ। आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरूले तपाईलाई विशेष ढिला सुस्ती गराउन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको नै राम्रो हुनेछ। र विशेष दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। यसपछिको समय तपाईको बुद्धि विवेकको सही सदुपयोगले काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नुहुनेछ र विशेष तपाईको सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। बाधा समस्याहरू क्रमशः हट्दै जान सक्ने समय हो भने विशेष व्यावसायिक क्षेत्रमा साँझको समयपछि तपाईको आय इन्कम बढ्न सक्ने समय रहेको छ। 2:30 बजे पछिको समय महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन राम्रो बन्नेछ। र अब तपाईको पारिवारिक सम्बन्धका दृष्टिले तपाईहरू बीच केही असमझदारीपनहरू थिए, बाधाहरू थिए भने क्रमशः हटेर जान सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईको मनलाई स्थिर गर्दै पढाइमा जागरुकपनका साथ अगाडि बढ्न सक्ने समय छ। साँझको समयपछि पढाइ पक्ष अझ राम्रो हुँदै जान सक्ने समय हो भने स्वास्थ्यमा केही समस्याहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने, स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा दिन मध्यमबाट राम्रो हुँदै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि दिउँसो 2:30 बजेसम्मको समय तपाईँको सकारात्मक नै देखिन्छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि कार्यप्रतिको सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। उत्साहित भएर बढ्न सक्ने समय हो। तपाईको मेहनतले कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझावहरू तपाईका लागि फलदायी रहनेछन् भने आज सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो भने समय अनुकूल नै देखिन्छ। आज सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरू पूरा हुन सक्ने समय हो। समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो नीति र योजनाहरूलाई ख्याल गरेर ती नीति र योजनाहरूमा पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। साथीभाइबाट साथ सहयोग लिएर गरेको कामहरू राम्रो बन्नेछ भने धेरै अरूको भर पनि नपर्नुहोला। विशेष व्यक्तिहरूको सही पहिचान गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईका लागि दिउँसो 2:30 बजेसम्मको समय सकारात्मक देखिन्छ। त्यसपछिको समय त्यति राम्रो छैन। विगतका अप्ठ्यारा परिस्थितिहरूमा सुधार हुँदै जान सक्ने समय हो भने आज विशेष व्यवसायी वर्गहरूका लागि तपाईको आर्थिक पक्षमा केही सुधारको महसुस गर्न सक्ने समय रहेको छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। आर्थिकमा केही सफलता मिल्न सक्ने समय हो र पनि दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको मन विचलित रहन सक्छ। कुनै पनि पुराना नराम्रा घटनाहरूले मनलाई विचलित गराउन सक्ने, सही निर्णय गरेर अगाडि बढ्न गाह्रो हुनेछ भने अनावश्यक तपाईको काम कार्यको क्षेत्रमा फस्नु पनि पर्न सक्छ। त्यो कुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नुहोला। व्यावसायिक कारोबारको कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक अनावश्यक खर्च हुन सक्छ र नराम्रो सङ्गत बढ्न सक्छ। यी कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज सम्बन्धका कुरामा हेर्दै गर्दा साँझको समय सम्बन्ध पारिवारिक जीवनमा त्यति राम्रो छैन। परिवारबीच भएको समस्याहरूलाई सुधार गर्नका लागि समय खर्चिनुपर्ने हुन सक्छ र प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा सामान्य शङ्का, उपशङ्का वा दूरी बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा पनि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने देखिन्छ। तर तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष त्यति राम्रो छैन। पढाइमा विशेष ध्यान दिनुहोला। तपाईँको मनलाई एकाग्र गरेर पढाइमा अगाडि बढ्नुपर्ने समय रहेको छ। सोचे अनुसार मेहनत गरे अनुसार प्रतिफल नमिल्न सक्छ र स्वस्थ खानपिन आहार विहारमा पनि तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा सुरुवाती समय राम्रो भए तापनि दिउँसो 2:30 बजेपछिको समय त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज विशेष दिउँसो 2:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी नै देखिन्छ। प्रशंसनीय कामले हौसला बढाउन सक्ने दिन हो। आर्थिक धन सङ्ग्रहको अवसरहरू जुट्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरू समापन गर्न राम्रो दिन बन्नेछ भने काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सकिने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूबाट विशेष प्रेरणा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय हो भने सामाजिक कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गुमेको धन प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफूले पनि सामान्य रूपमा कोसिस गर्नुहोला। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिन सकिने दिन रहेको छ भने आज शुभ परिणाम प्राप्त हुन सक्ने समय हो। ग्रहले विशेष प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने समय रहेको छ। आज सहयोगी तथा साथीभाइसँग सन्तुलित व्यवहारबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय हो। आज इष्टमित्र छरछिमेकमा सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आज सामान्य यात्राहरू पनि हुन सक्ने देखिन्छ। स्रोत साधन जुट्नाले आज दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। आज अधिक जिम्मेवारीको कारण व्यस्तता भने केही बढ्न सक्ने समय पनि देखिन्छ। तनाव थकानप्रति तपाईले विशेष ध्यान दिएर बढ्नुहोला। सहजताको बाटो अपनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। आज व्यावसायिक क्षेत्रमा लगानी बढाउनु परे तापनि व्यावसायिक नयाँ थालनी पनि हुन सक्ने समय रहेको छ। आज दिउँसो 2:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाई आफैमा शक्ति, साहस, जोस, जाँगर बढ्न सक्ने हुँदा कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। साँझको समयपछि तपाईको व्यावसायिक आय इन्कम केही बढ्न सक्ने समय रहेको छ भने तपाईको पारिवारिक सम्बन्धमा विशेष परिवारबीच सद्व्यवहार बढ्न सक्ने समय रहेको छ। पारिवारिक बीच भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, सबैसँग एकजुट भएर बढ्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा पनि प्रेमीबाट साथ, सहयोग, समर्थन प्राप्त गर्न सक्ने, एकअर्कामा भलाकुसारी हुन सक्ने समय रहेको छ। र विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्षमा लगनशील जोस जाँगरका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने, केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोस्। सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईले मेहनत गरेको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। दिउँसो 2:30 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि दिन राम्रो नै देखिन्छ। लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने दिन रहेको छ। आज धेरै भाग्यमा भने निर्भर नरहनुहोला। आज कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै समापन गर्नतिर लाग्नु राम्रो हुनेछ। केही नयाँ अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा भने मध्यम रहन सक्ने समय हो। आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा फाइदा पुग्न सक्ने समय रहेको छ। आज मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आज हतारमा कुनै पनि निर्णय नलिनुहोला, किनभने निर्णय लिँदाखेरि दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज हातमा आएको रकम अरूका लागि केही खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय रहेको छ। त्यो कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर गरेको कामबाट प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। अरूको कमी कमजोरीहरू पहिल्याउनुभन्दा आफूभित्र रहेको कमी कमजोरीहरूलाई सतर्क भएर सुधार गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट थोरै सजग रहनुहोला। व्यापार व्यवसायको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आर्थिक पक्ष पहिलेको लगानीबाट केही प्रतिफल सकारात्मक लिन सक्ने समय रहेको छ। भोलिका लागि राम्रा योजनाहरू बनाउन सक्ने समय हो। आज दिउँसो 2:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँको व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका काम कार्यहरूलाई अझ राम्रोसँग पुरा गर्दै बढ्न सक्ने समय हो र विशेष तपाईँका सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने दिन राम्रो नै देखिन्छ। आज पारिवारिक सम्बन्धमा पनि एकअर्कामा समर्थन प्राप्त गर्न सक्ने, साना सदस्यहरूसँगको सम्बन्ध पनि केही सुदृढ बन्दै जान सक्ने समय रहेको छ। एकअर्कामा सद्भाव बढ्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेमीबाट वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने, खुसी रहन सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा क्रिएटिभ माइन्डका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत गरे अनुसार प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर केही पनि देखिँदैन। सामान्य मौसमी समस्याहरूमा स्वस्थ खानपिनमा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। समग्रमा दिन तपाईँका लागि फलदायी देखिन्छ। राम्रो क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय हो भने आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल चन्द्रमाको गोचर भेदका आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा अनुसार तपाईँलाई केही बाधा परिरहेको हुन सक्छ, त्यसैले सकारात्मक सोचका साथ मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। राशिफल सुनेर तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्नुहुन्छ भने दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।